क्लासिफिकेसन भन्ने अगाडि बढाउनु पर्नेछ। हिजोको सेसन र अस्तिको सेसनमा नम्बर सिरिज, त्यसपछि नम्बर एनालोजी लगायतका टपिकहरूको बारेमा हामीले डिस्कसन गरेका छौँ र नम्बर क्लासिफिकेसन पनि सेम कन्सेप्टमा नै आधारित प्रश्न हो। एउटै कन्सेप्टमा एउटै तरिकाले समाधान गर्ने, अर्थात् त्यही सङ्ख्याहरूको स्क्वायर नम्बर, क्युब नम्बर लगायतका लजिकहरूमा नै आधारित प्रश्नहरू हुन्छ। त्यसैले हामी अब आज नम्बर क्लासिफिकेसन अर्थात् सङ्ख्याहरूको वर्गीकरण, यो भित्र कसरी सोध्ने हो प्रश्न, के सोध्ने हो त्यो हामीले हेर्नु पर्यो। के सोध्छ भने दिएका मध्ये कुन अरूभन्दा फरक छ, कुन अरूभन्दा फरक छ भनेर प्रश्न सोधिन्छ। यसमा अब के के हुन्छ भनेर त्यतातिर हामी जानु पर्यो है, त्यतातिर हामी जानु पर्यो। अब के हुन्छ त, कसरी बुझ्ने यसमा भन्दा तपाईँले सुरुमा के के हेर्ने त? एक नम्बरमा तपाईँले पहिलो काम भनेको प्राइम नम्बर छ कि छैन। किन प्राइम, किन रुट सङ्ख्या लिने भन्दा अरूले भाग नजाने सङ्ख्या, अरूले भाग नजाने सङ्ख्या, यसलाई अभाज्य सङ्ख्या भनिन्छ है। यो एउटा सुरुमा तपाईँले हेर्नुपर्ने कुरा हो। फर्स्ट कन्डिसनमा क्लासिफिकेसन गर्दै गर्दा नम्बरहरूलाई छुट्याउँदै गर्दा। दुई नम्बरमा हामी जान्छौँ स्क्वायर क्युबको लजिकमा, स्क्वायर क्युबको लजिकमा जान्छौँ दोस्रोमा। त्यसपछि तिन नम्बरमा बल्ल अरू लजिकहरूतिर हामी जान्छौँ। अरू लजिक भनेको जेनेरल्ली के हुन्छ, त्यो भनेको डिभिजिबिलिटी। डिभिजिबिलिटी भनेको भाग जाने अवस्था नजाने अवस्था हामीले हेर्नुपर्ने हुन्छ। ल, यति कुराहरूलाई हेरेर अब तपाईँहरूले चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ दिएको सङ्ख्याहरूमध्ये कुन अरूभन्दा फरक छ त्यो हेर्नु पर्यो। अहिलेको सङ्ख्याहरूलाई हेर्नुहोस् र भन्नुहोस् मलाई अब पालै पालो कुन सङ्ख्या अरूभन्दा फरक छ दिएको सङ्ख्याहरूमध्ये, त्यो खोज्नु पर्नेछ। हामीले कसरी हेर्ने हो अब हेरौँ। अहिले दिएको मध्ये कुन अरूभन्दा फरक छ। अब त्यसको लागि तपाईँले सङ्ख्यालाई बुझ्नु पर्यो, सङ्ख्याको प्रकृति हेर्नु पर्यो, रुट सङ्ख्या छ कि के छ कि तरिकाले हामीले सोच्नु पर्यो। सुरुमा अब हेर्नुहोस् यहाँ के छ भनेर, 120 11को स्क्वायरको नजिकै छ है, यो हेर्नु पर्यो। 143 12को स्क्वायर 144 नजिकै आयो। 168 13को स्क्वायर 169को नजिकै आयो। त्यसपछि 197 14को स्क्वायरको नजिकै आयो। अब सम्बन्ध खोज्नु पर्यो, हामीले सम्बन्ध खोज्नु पर्यो कुन फरक छ भनेर खोज्नलाई। त्यसको लागि अब हेर्नु होला अब के गर्ने त। अब सम्बन्ध कसरी बनाउने ल हेर्नुहोस्। 11को स्क्वायर 121मा 1 घटायो भने 120, 12को स्क्वायर 144मा 1 घटायो 143, अनि यो 14को स्क्वायर 13को स्क्वायरमा 1 घटाए 169मा 1 घटाएर 168, र अर्को भनेको 14को स्क्वायरमा 197 आएको छ भने 1 जोडेको होला। यसरी हेर्दाखेरि अब हामीले बुझ्नु पर्यो अरू सबैमा स्क्वायर नम्बरमा 1 1 घटाएर राखेको छ, अप्सन डीमा स्क्वायर नम्बरमा 1 जोडेर दिएको छ, त्यसैले अप्सन डी अरूभन्दा फरक हो भनेर बुझ्नु पर्यो, हेर्नु पर्यो। अब ठिक छ, सामान्य कुरा छ। हामीले यही तरिकाले बाँकी प्रश्नहरूलाई सरसर्ती हेर्दै हेर्दै जान्छौँ। कन्सेप्ट हामीले सबै अगाडि पढेकै कन्सेप्ट हो। यो प्रश्नमा भन्नुहोस् कुन अरूभन्दा फरक छ, ल भन्नुहोस् कुन अरूभन्दा फरक छ दिएको मध्ये। अब यो त सजिलो भइहाल्यो नि है, सजिलो भयो, धेरैजनाको एन्सर आइहाल्यो। के रहेछ हेर्नुहोस्, यो भनेको 6 को क्युब 216, 7 को क्युब 343, 9 को क्युब 729, 516 भनेको कसैको पनि क्युब होइन, त्यसैले 516 अरूभन्दा फरक छ भनेर भन्नु पर्यो। 516 बाहेक लेख्दाखेरि कसरी लेख्नु पर्यो अहिले नोटमा? 516 बाहेक बाँकी सबै क्युब नम्बर हुन् भनेर लेख्नु पर्यो। ल यसरी लेख्नु पर्यो है। लेख्दाखेरि अहिले बुझ्नलाई फेरि घरमा पछि लेख्न त लेख्यो, ठिक पनि लाग्यो, एक 516मा किन ठिक लाग्यो होला के होला भनेर आफै हल्लमल्ल पर्नुभन्दा लेख्न चाहिँ यसरी लेख्ने गरौँ आफूले बुझ्ने भाषामा। तेस्रो प्रश्नमा हेरौँ, 3 नम्बरको प्रश्न के छ त्यतातिर बढौँ। प्रश्न नम्बर 3। ल यसलाई हेर्नुहोस्, अब के गर्ने होला त यसमा? 81, 29, 27, 25, यो लोकसेवाको नासुको इक्जाममा सोधेको प्रश्न हो। के छ अब यसले भनेको कुरा बुझ्नु पर्यो। ल अब हेरौँ, अब बुझौँ के छ यसमा। तपाईँले हेर्नुभयो भने 81 वर्ग सङ्ख्या हो, 25 वर्ग सङ्ख्या हो, 27 घन सङ्ख्या क्युब नम्बर हो। कसलाई आउट गर्ने? यो 29 रुट सङ्ख्या हो। कसलाई आउट गर्ने त? रुटलाई आउट गर्ने कि स्क्वायरलाई आउट गर्ने कि क्युबलाई आउट गर्ने? त्यो जान्नु पर्यो नि त। त्यसको लागि कुरा बुझ्नु पर्यो के भन्दाखेरि रुट सङ्ख्यालाई आउट गर्ने। किन रुट सङ्ख्यालाई आउट गर्ने भन्दा लजिक मिलाउन सजिलो हुन्छ नि त। कसरी मिलाउन पाइयो? 29 बाहेक बाँकी सबैलाई भाग जाने सङ्ख्या छ, 29लाई कसैले नि भाग जाँदैन, एकले आफूले त जान्छ, त्यो बाहेक अरू कसैले नि भाग जाँदैन। अर्थात् 29 बाहेक अरू सबै भाग जाने सङ्ख्याहरू हुन् भन्न सकिन्छ। त्यसैले अप्सन बी अरूभन्दा फरक हो भन्नु पर्यो। स्क्वायर क्युब प्राइम मध्ये छान्नु पर्यो भने हामीले पहिला प्राइम नम्बरलाई छान्नुपर्छ, किनकि प्राइम नम्बरलाई कसैले भाग जाँदैन, अभाज्य सङ्ख्या हो, 29 अभाज्य सङ्ख्या हो भनेर हामीले राख्न सक्छौँ। 3 नम्बरको प्रश्न यो भयो अहिले हामीले गरेको रुट सङ्ख्याको लजिक युज गरिएको प्रश्न। यस पछाडि हामी जान्छौँ अगाडि। प्रश्न नम्बर 4, यो प्रश्नलाई हेर्नुहोस्। यो प्रश्नले के भनेको छ? यो पनि लोकसेवाले सोधेकै प्रश्न हो। के छ त लजिक, कसरी दिएको छ? यति धेरै सङ्ख्याहरू दिएको छ, लजिक के होला त खोज्नु होला। ल हेरौँ अब यस्तो प्रश्नले के भनेको हो, यसलाई बुझौँ। सबै सङ्ख्यालाई हेर्नुहोस्, यहाँनिर सङ्ख्याहरू फरक फरक तरिकाले आएको छ। अनि हेर्दाखेरि के बुझ्नु पर्यो भने यो 3 र 6लाई हेर्नुहोस् त, 3 र 6लाई जोड्यो भने बिचको सङ्ख्या आउँछ, बिचको सङ्ख्या आउँछ। यो 4 र 2 जोड्यो भने बिचको सङ्ख्या आउँछ हेर्नुहोस्। अनि 5 र 2 जोड्यो भने बिचको सङ्ख्या आउँछ 7। त्यसै गरी 4 र 7 जोड्यो भने बिचको सङ्ख्या आउँछ त? आउँदैन। अनि फेरि 6 र 1 जोड्यो भने बिचको आउँछ? आउँछ। फेरि 2 र 4 जोड्यो भने बिचको आउँछ? आउँछ। सबैमा आउँछ, 427मा आउँदैन। त्यसैले 427 अरूभन्दा फरक सङ्ख्या हो भनेर बुझ्नुपर्छ। 427 अरूभन्दा फरक सङ्ख्या हो। ल यसपछि हामी अर्को प्रश्न हेर्छौँ। यो 5 नम्बरको प्रश्न। अब यसलाई हेरेर भन्नुहोस् कुन अरूभन्दा फरक छ। पाँचवटा, सरी प्रश्न नम्बर 5मा पाँचवटा दिएको छ है, फेरि तपाईँले त्यो हेर्नु पर्यो। अप्सन चाहिँ चारवटा छ, दिएको त पाँचवटा छ नि सङ्ख्याहरू त, पाँचवटा सङ्ख्या चारवटा अप्सन। के गर्ने त अब, कुन फरक होला अरूभन्दा? हेर्नुहोस् त अब के छ यसमा, के छ कुरा। यसमा हेर्ने हो भने 23 रुट सङ्ख्या हो, 41 रुट सङ्ख्या हो, 47 रुट सङ्ख्या हो, 59 रुट सङ्ख्या हो, तर 17 तिया 51, 51 रुट सङ्ख्या होइन। त्यसैले 51 अरूभन्दा फरक छ। अप्सन बी 51 अड वान आउटको रूपमा राख्नुपर्ने हुन्छ है। कुरा क्लियर छ। अरू सबै रुट सङ्ख्या हो, हेर्दाखेरि 51 पनि हो कि हो कि जस्तो लाग्यो होला, 51लाई रुट सङ्ख्या भन्न पाइएन। ल अब अगाडि अर्को प्रश्न हेरौँ, अर्को इक्जाम्पल हेरौँ, 6 नम्बर। यसमा के छ त? यो प्रश्नलाई हेर्नुहोस् र भन्नुहोस् तपाईँहरूको एन्सर के के आउँदो रहेछ। ट्राई गर्नुहोस् है, सबैजनाले ट्राई गर्नुहोस्, हेर्नुहोस् सङ्ख्याहरूको रिलेसन कस्तो छ। अब हेरौँ यसमा के रहेछ। तपाईँहरू धेरैजनाको एन्सर मैले चेक गरेँ। अब के हो त कुरा, त्यसमा जानु पर्यो। यहाँ हेर्नुभयो भने यो क्वेसन कसरी दिएको छ, अलिक फरक प्याटर्नमा दिएको छ। हेर्नुहोस् यहाँनिर यो 8, यो 8, 8 8 64 बिचको सङ्ख्या आयो। हेर्नुहोस् है, 4 अनि 6, 4 छक्का 24, 9 7 63 हुनुपर्ने छैन। यहाँ गयो भने 7 पञ्चे 35, यो पनि मिल्छ, मिल्छ भने अप्सन सी बाहेक बाँकी सबैमा पहिलो र अन्तिम सङ्ख्या गुणन गर्दा बिचको सङ्ख्या आयो, त्यसैले अप्सन सी अरूभन्दा फरक हो भनेर भन्नुपर्ने हुन्छ। अब ठिक छ, प्रश्न नम्बर 6 हामीले क्लियर गर्न सक्छौँ। 7 नम्बरतिर अगाडि बढौँ। 7 नम्बरको प्रश्न के छ त? प्रश्न नम्बर 7, यो प्रश्न हेरौँ। यो त भइसक्यो, यो हामीले भर्खर गरे जस्तै हो, अघि गरिसक्यौँ। पहिलो र अन्तिम जोड्दा बिचको आउने गरी यो समस्या छैन, एउटै कुरा हो, त्यसैले मैले अर्को प्रश्नमा लगेँ। यो पनि उस्तै उस्तै कुरा हो। हेरौँ अब के छ।
ल ओके, अब हेरौँ के छ त, कसरी बुझ्ने। 263, फेरि पनि त्यही कुरा हो, फेरि पनि त्यही कुरा। 2 तिया 6, 1 7 7, 4 दुना 8, 7 तिया 21 हुनुपर्ने बिचमा छैन, 1 इन्टु 6 6। सबैमा पहिलो र अन्तिम अङ्कलाई गुणन गर्दा बिचको अङ्क आउँछ, अनि यो 763मा आउँदैन, त्यसैले अप्सन सी फरक हो भनेर भन्नु पर्यो है। ल प्रश्न नम्बर 9लाई हेरौँ। 9 नम्बर के छ त्यसलाई बुझौँ अनि हामी अगाडि बढ्छौँ। यो पनि लोकसेवाले सोधेको क्वेसन हो। के रहेछ त यो प्रश्नमा हेर्नुहोस्। ल यो पनि ठिक छ। अब यसको चाहिँ कन्सेप्ट अलिकति फरक भएको हुनाले यसलाई बुझ्नु पर्यो। धेरैजनालाई लागिरहेको होला यहाँ त 91 फरक हो किनकि 91 रुट सङ्ख्या हो। होइन, 91लाई 7ले भाग जान्छ, 13 7 91, 13ले भाग जान्छ, रुट सङ्ख्या होइन। त्यसैले अब बुझ्नुहोस् 35 पनि रुट होइन, यो कुनै पनि रुट सङ्ख्या होइन, यहाँ भएको सबैलाई भाग जान्छ केही न केहीले। अब हेर्नुभयो भने रुट पनि होइन, स्क्वायर क्युबबाट त छैन, छैन भने तपाईँले डिभिजिबिलिटी चेक गर्नुहोस्। डिभिजिबिलिटी भनेको भाग जाने नजाने अवस्था। अब हेर्नुहोस् 7ले भाग जान्छ, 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 सबैलाई 7ले भाग जान्छ, तर 72लाई जाँदैन। त्यसैले 72 अरूभन्दा फरक छ भनेर बुझ्नुपर्ने हुन्छ। अप्सन सी हाम्रो करेक्ट एन्सर हुन्छ प्रश्न नम्बर 9मा। ल कन्सेप्ट क्लियर छ, डिभिजिबिलिटीको कन्सेप्ट युज गरिएको छ। एउटा इक्जाम्पल यो हेरौँ अनि अगाडि बढ्न सक्छौँ। अगाडि गरिसकेकै कुराहरू हो, यस्तै कुराहरू आउने हो। ल अब यो त सजिलो भइहाल्यो नि। 23, 25, 21, 27, 23 मात्रै रुट सङ्ख्या हो, अरू होइन। 23 मात्रै रुट सङ्ख्या हो, अरू होइन, भइहाल्यो। 23 मात्रै रुट सङ्ख्या हो, अरू रुट सङ्ख्या होइन। भनेपछि अब तपाईँले कन्सेप्ट बुझ्नुभयो, अड वान आउट कसरी छुट्याउने, अरूभन्दा फरक कसरी छुट्याउने। यो जोडीमा पनि दिन सक्छ, अड वान आउट कहिलेकाहीँ जोडीमा पनि दिन सक्छ। जोडीमा दियो भने एनालोजीको कन्सेप्टबाट हामीले हेर्नुपर्ने हुन्छ। सो यही हो हामीले जान्नुपर्ने कन्सेप्ट क्लासिफिकेसन, नम्बर क्लासिफिकेसनको पार्टमा। अब हामी यो पार्टलाई छोडेर त्यस्तो गाह्रो छैन, यहाँ अड वान आउटमा त गाह्रो भन्दा पनि तपाईँले इक्जाममा छुट्याउन सक्ने नसक्ने भन्ने कुरा हो होइन। इक्जाममा गएर तपाईँले छुट्याउन सक्नु नसक्नु गाह्रो सजिलो कुरा हुन्छ, तर प्याटर्न त सबै यही हो अड वान आउटमा त। यहाँ सोधेको प्याटर्नहरू जति हामीले देखाएको छौँ त्यही कुराहरू हेर्ने हो है। ल यसपछि हामी जान्छौँ अर्को प्रश्न। अर्को प्रश्न भनेको अब यो पछिको अर्को टपिक हाम्रो नम्बर म्याट्रिक्स भन्ने टपिक छ। यो टपिकमा हामी कुरा गर्छौँ। रुट सङ्ख्या भनेको अरूले भाग नजाने कस्तो हुन्छ भने, सरी, रुट सङ्ख्या भनेको चाहिँ एकले र आफूले मात्रै भाग जाने, अरू सङ्ख्याले भागै नजाने के। जस्तो 15 भन्यो भने 3 पञ्चे 15, 3ले नि भाग जान्छ, 5ले नि भाग जान्छ, त्यसलाई रुट भन्न पाइएन। तर 17 भन्यो भने त 17लाई त भाग जाने कोही पनि छैन, छैन भने 17लाई त 1ले जान्छ, 17ले जान्छ, 17लाई रुट सङ्ख्या भन्नु पर्यो। हिजोको क्लासमा, अस्तिको क्लासमा हामीले डिस्कस, प्राइम नम्बर जस्तो होइन, प्राइम नम्बरै हो। रुट भनेकै प्राइम हो, जस्तो होइन।
प्राइम नम्बर भनेको रुट सङ्ख्या। मैले हिजो अस्ति सबै नेपाली इङ्ग्लिस दुइटैमा मजाले तपाईँहरूलाई भनेको छु, त्यही हो कुरा है। ल, नम्बर म्याट्रिक्स, म्याट्रिक्स भनेको कस्तो हो, के आउँछ यसमा भनेर हामीले हेर्नु पर्यो। यो म्याट्रिक्सको कुरा चाहिँ धेरै छ, हेर्नुहोस्, यो कम्प्लिकेटेड पनि छ, सजिलो पनि छ, कहिलेकाहीँ धेरै हुन्छ। अब ठिक्क ठिक्क पढौँ, धेरै खतरा पढेर इक्जाममा गएर मिलाइँदैन भन्ने कुरामा म ढुक्क छु। ठिक्क कुराहरू पढ्नुभयो भने कमसेकम एउटा लेभलको हामीले क्वेसनहरू सबै एटेम्प्ट गर्न, कुनै कुनै बेलामा गाह्रो क्वेसनहरू नसके पनि नर्मल क्वेसनहरू एटेम्प्ट गर्न सक्छौँ। अब म्याट्रिक्समा के हुन्छ, एउटा त रोमा रिलेसन हुनसक्छ, एउटा हुनसक्छ कोलममा। अर्थात् रिलेसन नर्मल्ली हेर्दाखेरि तेर्सो लाइनमा हुन्छ कि ठाडो लाइनमा हुन्छ। अब त्यसलाई कसरी दिएको छ भन्ने कुराको कुनै पनि हामीलाई हिन्ट दिएको हुँदैन, हामी आफैले बुझ्नुपर्छ, प्रश्नलाई हेरेर हामी आफैले खोज्नुपर्छ, कसरी मिलाउने भन्ने कुरा आफैले सोच्नुपर्छ। त्यो तपाईँले अब यो खास गाह्रो कुरा नै यही हो यसमा। र म्याट्रिक्स आफैमा एउटा गाह्रो कुरा पनि हो, अनि त्यही लजिक जानिसकेपछि ए यस्तो चाहिँ अब सजिलो क्वेसन पनि मैले बिगारेको भन्ने लाग्ने क्वेसन पनि हो। त्यसैले नम्बर म्याट्रिक्स र अल्फाबेटहरूको म्याट्रिक्स कसरी कसरी सोधेको छ विगतका वर्षहरूमा, कुन कुन इक्जाममा कता कता। अब तपाईँहरूको चाहिँ कस्तो छ भने कृषितिरको प्राविधिकतिरको क्वेसनहरू चाहिँ मैले प्रायः जसो पाउन सधैँ सकिनँ क्या, कहिलेकाहीँ चाहिँ पाइन्छ तपाईँहरूको क्वेसन कस्तो आयो भनेर। जस्तो अघिल्लो वर्ष मैले सबै पाएँ, गत वर्ष, योपालि पाइएन। गत वर्ष त गण्डकीको क्वेसन सबै आयो, भेटको कृषिको सबै, अनि योपालि क्वेसनहरू पाइएन। अब त्यो कहिलेकाहीँ क्वेसनहरू आउट मतलब विद्यार्थीहरूले ल्याउँछन्, कहिलेकाहीँ ल्याउँदैनन्। तर अब यतातिर अरूतिरको चाहिँ अलि धेरै विद्यार्थीहरू हुने ठाउँ जहाँ छ त्यतातिरबाट चाहिँ कता कताबाट आइहाल्छ कि क्वेसन। त्यसैले मैले यहाँ केही क्वेसनहरूको रेफरेन्स सहित राखिदिएको छु। पालै पालो हामी हेर्दै जान्छौँ। सो के के हुँदो रहेछ म पालै पालो प्याटर्न राख्दै राख्दै अगाडि बढाउँछु। अब हेर्दै जानुहोस्। ठिक छ, तपाईँहरूसँग छ भने गण्डकीको क्वेसनहरू छ भने तपाईँहरूले पठाइदिनुहोस् मलाई। गण्डकी र बागमतीमा हो आइक्यू सोध्ने। अब बागमतीको त थोरै पनि हुन्छ, गण्डकीको अघिल्लो वर्ष चाहिँ मैले पाएको थिएँ, बागमतीको त भेटिनु होला सायद। छ भने एकचोटि फेसबुक पेजमा तपाईँहरूले पठाइदिन सक्नुहुन्छ, जोसँग छ, यदि कसैसँग छ भने हेर्नु होला है। ल, अहिलेको प्रश्न, प्रश्न नम्बर 1 मेसिङ नम्बरबाट। यो प्रश्नमा के छ, के बुझ्ने के हेर्ने हो, हेर्नु होला। प्राविधिकलाई पनि गाह्रो सोधेको छ, गत वर्षै गाह्रो सोधेको छ नि, कहाँ सजिलो छ र गत वर्षको क्वेसन प्राविधिकको भनेर कस्तो कस्तो क्वेसन गण्डकीले हो, अरूले त होइन, गण्डकीले हो कि बागमतीले त ठिकै सोधेको छ, गण्डकीले चाहिँ पेलेकै छ क्वेसन। चौथो पाँचौँमा त कर्णालीमा के अरे गण्डकी र बागमतीमा छ, चौथो पाँचौँमा, अफिसरलाई चाहिँ सबैमा छ है। ल हेर्नुहोस्, 1 नम्बर प्रश्न मेसिङ नम्बर। अब हामीले के गर्ने, यो रिलेसन कसरी हेर्ने हो त्यसलाई बुझ्नु पर्यो, त्यसलाई जान्नु पर्यो। पहिला सुरुमा तपाईँले के ध्यान दिनुहोस् भने यदि एकैतिर यसरी ठुल्ठुलो सङ्ख्याहरू जम्मा भएको देख्नुहुन्छ भने सम्बन्ध बुझ्न सजिलो हुन्छ। कसरी? यो 7 र 8लाई मिलाएर 57 बनाउनुहोस् भने त हो नि, त्यो खोज्नु पर्यो। कसरी सकिन्छ 7 र 8लाई मिलाएर 57 बनाउन, त्यो खोज्नु पर्यो हामीले है, त्यो खोज्नु पर्यो हामीले। त्यस्तो हो भने अब हेर्नुहोस् त, 7 र 8लाई मिलाएर 7को स्क्वायर 49, 8 जोड्यो भने 57 हुन्छ। यहाँसम्म पुग्नलाई नि तपाईँले square number, cube number, multiplication, addition अलिकति छिटो बनाउनु पर्यो, अलिकति साफ बनाउनु पर्यो। अब दोस्रोमा यो लजिक मिल्छ कि मिल्दैन त? हेर्नुहोस् त, 6को स्क्वायर 36, यो पहिलो सङ्ख्यालाई स्क्वायर गरियो है दुवैमा, अनि दोस्रो सङ्ख्या जोडियो मात्रै, 4 जोडियो, 36मा 4 जोडे 40, यो पनि त मिल्यो। मिल्यो भने तेस्रोमा जाउँ, तेस्रोमा मिल्छ कि मिल्दैन? 8को स्क्वायर 64, अब दोस्रो सङ्ख्या त जोड्नु पर्यो नि त त्यत्तिकै, 64मा 3 जोडे 67 हुन्छ, 67 आयो अप्सनमा छ भने मिल्यो हाम्रो लजिक। सो यस्तो तरिकाले दिएको रहेछ, यो रोमा यसरी रिलेसन हामीले हेर्न सक्ने रहेछौँ भनेर बुझ्नु पर्यो।
ल अब दोस्रो प्रश्न हेरौँ कस्तो रहेछ। यही कुराहरू हामीले हेर्दै जानु पर्यो, यही कुराहरू बुझ्दै जानु पर्यो। दोस्रो प्रश्न हेर्नुहोस्, यो प्रश्न पनि बुझौँ, यसले पनि के भनेको छ। देख्दाखेरि कहिलेकाहीँ सजिलो पनि भइदिन्छ, अरूले गरेको हेर्दा सजिलो पनि भइदिन्छ, कहिलेकाहीँ गाह्रो पनि भइदिन्छ। हेर्नुहोस् के छ, सिधा कुरा मैले भनेको लजिकहरू चाहिँ केही लजिक सिक्ने हो। अब क्वेसन सिकेर साध्य लाग्दैन यसमा, लजिक सिक्नुहोस्। ए मैले फेरि पनि भने ठुल्ठुलो सङ्ख्यालाई हेर्नुहोस् त, राइट साइडमा छ, त्यतातिर ठुलो सङ्ख्या छ भने अगाडिबाट सम्बन्ध खोज्ने हो नि त। कसरी होला अगाडिबाट सम्बन्ध भन्दा 11 र 1लाई मिलाएर तपाईँले 120 बनाउनुहोस् भनेर उसले हिन्ट दिएको छ हामीलाई क्वेसनले, सोधेको क्वेसन हो लोकसेवाले यो। अब हेर्नुहोस्, 11को स्क्वायर 121 हो भन्ने कुरा हामीलाई थाहा छ, अनि 120 दिएको छ भनेपछि यो एक घटाएको होला, यसो भयो 120 भयो। अनि त्यसो हो भने त्यो 7को पनि त स्क्वायर गर्नु पर्यो नि, 7को स्क्वायर गर्नु पर्यो। 7को स्क्वायरमा 2 घटायो भने 45 हुन्छ त, भयो त। अब 45 दिएको छ, 7को स्क्वायरमा 2 घटायो त 47 हुन्छ, मिलेन नि त। मिलेन भने 2को स्क्वायर गर्नुपर्ने हो कि, 2को स्क्वायर 4, 49मा 4 घटे 45 मिल्यो। मिल्यो भने यो 1लाई पनि स्क्वायर गरेको थियो होला, हामीले थाहा पाएनौँ, किनकि 1को त स्क्वायर गरे नि नगरे नि 1 नै हो है। ठिक छ। अब त्यसपछि अर्कोमा यो 8लाई स्क्वायर गरौँ, अगाडिको सङ्ख्या 5लाई स्क्वायर गरौँ, घटाइदिउँ। 8को स्क्वायर 64, 5को स्क्वायर 25, घटायो भने 39। अप्सन नम्बर ए हाम्रो करेक्ट एन्सर हुनुपर्छ है। ठिक छ। प्रश्न नम्बर, यो प्याटर्न बुझ्दै जाउँ, प्याटर्न हेर्दै जाउँ, कस्तो कस्तो हुँदो रहेछ त्यो बुझ्दै बुझ्दै जानु पर्यो। अर्को एउटा इक्जाम्पल, इक्जाम्पल नम्बर 3 हामी हेर्छौँ के छ त इक्जाम्पल 3। यो हेर्नु होला इक्जाम्पल, यो क्वेसन हेर्नुहोस् है कहाँ सोधेको थियो भनेर पनि राखिदिएको छु। यहाँ मात्रै होइन, यो क्वेसन एग्रिकल्चर अफिसरको सङ्घमा 2 वर्ष अगाडि हो कि 1 वर्ष अगाडि हो सोधेको क्वेसन हो। यो सेम क्वेसन हो, एग्रिकल्चर अफिसरमै सोधेको हो हुबहु। अब नम्बर चाहिँ अलिअलि फरक पऱ्यो होला, प्याटर्न जस्ताको त्यस्तै यही हो। टिएससी लोयर सेकेन्ड्रीमा नि सोधेको छ, यसमा मात्रै नभएर अरू धेरै इक्जाममा सोधेको छ। यो प्याटर्न जान्नु पर्यो, यो प्याटर्न बुझ्नु पर्यो कसरी हो प्याटर्न भनेर। सन्तोषले पठाएको क्वेसनमा पहिलो सङ्ख्यालाई आधा गर्ने, दोस्रोलाई डबल गरेर जोडिदिने, तेस्रो आउँछ है। 6को आधा 11को डबल जोड्यो भने 25। पहिला सोधेको जस्तो लाग्छ एकचोटि त्यो क्वेसन। अब यसमा हेर्नुहोस् न, तपाईँले कसरी लजिक लाउने भन्ने कुरातिर जानु पर्यो कि परेन? त्यसको लागि सङ्ख्याहरूलाई अध्ययन गर्नुहोस्। 1, 4, 9, 36, 16, 25, कता कता यिनीहरूलाई चिने जस्तो, यिनीहरूलाई देखे जस्तो, बुझे जस्तो लागेन? लाग्यो होला नि त। यिनीहरूलाई त हामीले चिनेका छौँ नि। यो 1को स्क्वायर हो, यो 1को स्क्वायर, यो 6को स्क्वायर, यो 8को स्क्वायर, यो 2को स्क्वायर, यो 4को स्क्वायर, यो 5को स्क्वायर, यो 3को स्क्वायर, यो 7को स्क्वायर, यो 9को स्क्वायर। ल हेर्नुहोस्, सबै भएभरको स्क्वायर नम्बर दिएको छ, अनि तल त स्क्वायर होइन भनेपछि त्यो माथि आएको स्क्वायर नम्बरलाई केही गरेछ कि चेक गरौँ। 1 र 6 जोडे 7, 7 र 8 जोडे 15। हेर्नुहोस् कुरा, स्क्वायर कसको कसको हो त्यस अनुसार यहाँ जोडियो 15। यहाँ 2को स्क्वायर, यहाँ 4को स्क्वायर भनेपछि 2 र 4 जोडे 6, 6 र 7 जोडे 13। यो पनि आयो भने त्यता अर्कोमा जानुहोस् न, यो 3को स्क्वायर 3, 3 र 5 8, 8 9 17, यहाँनिर आउनु पर्यो 17। यसरी सोधेको थियो। यो एकदम इम्पोर्टेन्ट फर्म्याट हो, फर्म्याटमा आयो भने मिलाइन्छ। यसरी पनि क्वेसनहरू सोधिरहेको हुन्छ। अब नयाँ बिल्कुल सबै कुरा नयाँ आयो भने मिलाउन गाह्रो पनि हुन्छ। ल ठिक छ होइन त? अब यो प्रश्न ठिक छ। 4 नम्बरमा जाउँ।
4 नम्बरको प्रश्नले के भनेको छ त्यतातिर अगाडि बढौँ। प्रश्न नम्बर 4 हेर्नु होला। यो प्रश्न पुलिसको असैमा सोधेको प्रश्न, एक्सको मान पत्ता लगाउनुहोस् भनेर दिएको छ। 2072 सालमा नेपाल पुलिसको असैमा सोधेको हो। तपाईँलाई मैले लोकसेवामै सोधेका क्वेसनहरू राखिदिउँ, यस्तो यस्तो सोधेको छ भन्ने हिसाबले तपाईँलाई आइडिया होस् भनेर राखिदिएको छु। हेर्नुहोस्, सोच्नुहोस् र एन्सर गर्नुहोस्। ल अब के छ त हेरौँ है। यस्तो क्वेसन आयो भने कसरी बुझ्ने त त्यो हेर्नु पर्यो। यहाँनिर सङ्ख्याहरू हेर्दा लजिक भेट्ने गाह्रो, केही पनि छैन। अब तपाईँले नयाँ लजिक जान्नुहोस्। रो अथवा कोलुम, रो भनेको तेर्सो, कोलुम भनेको ठाडोमा योगफल बराबर हुने यस्तो लजिक पनि हामीले जानिराख्नुपर्छ। यो लजिक पनि एउटा कमन लजिक भित्रै पर्छ। रो अथवा कोलुममा योगफल बराबर हुने, जस्तो जोडेर हेरौँ, 2 7 9 9 6 15, जोड्यो भने 15 हुन्छ। यसमा 5 3 8 7 15, यसमा 4 3 7 7मा 8 जोडे 15, यहाँ 15 हुनलाई 8 आउनु पर्ने रहेछ। त्यसैले x को ठाउँमा कति हुनुपर्छ? 8 हुनुपर्छ। यसरी बुझ्नु भएको छ नि है। रोमा टोटल गर्दा यतातिर सबैलाई जोड्दाखेरि तेर्सोमा सबैलाई जोड्दा 15 15 15 आउँछ। त्यस अनुसार x को ठाउँमा 8 आएको भए सबैको योगफल 15 15 15 हुन्थ्यो। जोड्ने है, यो सबैलाई जोड्ने। 2 प्लस 7 प्लस 6 जोड्यो भने 15, 3 प्लस 5 प्लस 7 जोड्यो भने 15, 4 प्लस 3 प्लस अब कति जोडे 15, जोडेर 15 त आउनु पर्यो नि। 4 3 7 भयो, अब कति जोडे 15, 8 जोडेर 15 हुने हो, त्यसैले यहाँ 8 आउनु पर्यो। अनि x को ठाउँमा 8 भयो। सबैलाई जोड्दा तेर्सो लाइनमा रोमा योगफल जोड अथवा सम भनेको जोड्दाखेरि टोटल कति आउनु पर्यो? 15 आउने गरी दिएको छ अहिलेको प्रश्न 4 नम्बरको प्रश्नमा है। ल यस पछाडि अर्को एउटा इक्जाम्पल हामी हेर्छौँ, 5 नम्बरको प्रश्न। यो प्रश्नलाई बुझौँ के दिएको होला। ल यसलाई बुझौँ के भनेको छ, कसरी दिएको छ हेर्नु पर्यो। ल हेर्नुहोस्, यहाँ ठुल्ठुलो सङ्ख्या आउने बित्तिकै तपाईँको माइन्ड क्लियर भइहाल्नु पर्यो, माइन्डमा कन्सेप्ट क्लियर भइहाल्नु पर्यो के के दिएको छ। माथिको सङ्ख्यालाई मिलाएर तिनटालाई मिलाएर 45 बनाउनुहोस्। ल हेर्नुहोस्, पहिलो सङ्ख्या 6, अन्तिम सङ्ख्या 7, 6 7 42, 3 जोडे 45 भयो, मिल्यो। पहिलो र तेस्रो 8 9 72, 5 जोडे 77 मिल्यो। अब के गर्ने? पहिलो र तेस्रोलाई गुणन गर्ने, 11 इन्टु 5 55, कति जोडे 62, कति जोडे 62, 7 जोडे 62 हो। अब 7 जोड्यो भने 62, यो भनेको 62 भयो।
सकियो कुरा। 7 आउनु पर्ने रहेछ खाली ठाउँमा। स्क्वायर गरेर पनि मिल्यो, मिलेको छ भने ठिकै छ, अरू तरिकाले पनि मिलेको होला कुनै कुनै है। अब रेकर्डिङको बारेमा चाहिँ मलाई थाहा छैन है। रेकर्डिङको बारेमा चाहिँ अब तपाईँले म्यानेजमेन्ट टिमलाई नै सोध्नुपर्छ, मलाई केही थाहा, म तपाईँहरू जस्तै हो, म त आउने पढाउने जाने हो, मलाई केही पनि थाहै हुँदैन। अर्को प्रश्न हेरौँ, 6 नम्बरको प्रश्न। 6 स्क्वायर प्लस 3 प्लस 77, 6 स्क्वायर प्लस 3 र 7, अनि अहिले कहाँ मिल्छ त्यो त मिलेन नि, अलि मिल्दैन होला। अगाडि हेरौँ यो प्रश्न। अब गण्डकी प्रदेशको चौथो तहमा अप्राविधिकमा, तपाईँहरूलाई होइन अप्राविधिकतिर सोधेको प्रश्न हो यो। गण्डकी प्रदेशको चौथो तहमा सोधेको प्रश्न। ल यसलाई बुझौँ, अल्फाबेटबाट छ, के दिएको छ हेर्नु पर्यो। EJO ACB DG आछ, के गर्ने थाहा छैन, मिलाउनु पर्यो कसरी। हेर्नुहोस् अबको कुरा के छ त, यो ई भनेको कति हो, पहिला नम्बर लेख्नुहोस् है त। 5 10 15 1 3 2 4 7 क्वेसन मार्क खाली। अब हेर्नुहोस्, 1 र 4 जोडे 5, अर्थात् 5मा 1 घटे 4, 10मा 3 घटे 7, 15मा 2 घटे कति, 13 हो कि होइन? 13। 13 नम्बरमा कुन अक्षर? 13 नम्बरमा इङ्ग्लिस अल्फाबेट एम पर्छ। थाहा छैन भने यसको बारेमा पछि पढिन्छ, यो चाहिँ अहिले हेर्नु पर्यो। माथिको पहिलोबाट दोस्रो घटाएर अन्तिमकोलाई निकालिएको छ है। ल ठिक छ, कन्सेप्ट बुझ्नु भएको छ पक्कै पनि। एम आउनु पर्यो। आजलाई अलिकति प्राविधिक कारणवश मैले आजको सेसनलाई चाहिँ यहीँमा सक्नुपर्ने अवस्था आएको छ। थोरै समस्या कारणले मैले अब क्लास यो सक्छु यो टपिक भन्ने सोचेको थिएँ। आजलाई चाहिँ मैले हाम्रो सेसनलाई यतिमै क्लोज गर्छु। गण्डकीको म पेपरहरू पाएपछि क्वेसनहरू राखिदिउँला। पेपर मैले अहिले पाएको छैन, यो पालि गत वर्षको पाएको थिएँ। त्यो फर्मेटहरूमा सबै क्वेसन मैले अलरेडी इन्क्लुड गरिदिइसकेको छु है। आजलाई चाहिँ मैले यति नै गर्छु साथीहरू, बाँकी हामी भोलिको सेसनमा भेटौँला। आजलाई चाहिँ तपाईँहरूले एडजस्ट गर्नुहोला, बाँकी क्वेसनहरू अझै पनि छ, त्यो हामी भोलि छलफल गर्छौँ है त। ल, see you all tomorrow.